आज हामी स्वास्थ्य सेवा कार्यालय हुम्लाको फेसबुक पेजबाट एचपीभी खोप अभियान 2081 को बारेमा खोप कार्यक्रमका संयोजक श्री प्रेमप्रसाद पाण्डेसँग कुराकानी गर्न गइरहेका छौँ। आशा छ यहाँहरूले यो सन्देशमूलक सूचना सुनेर एचपीभी खोप अभियान 2081लाई सफल पार्न सहयोग गर्नुहुनेछ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
एचपीभी खोप अभियान कहिलेबाट सञ्चालन हुँदैछ सर, र यो अभियान सञ्चालन भएको कसरी थाहा पाउने?
एचपीभी खोप अभियान 2081 नेपालमा 2081 माघको 22 गतेदेखि फागुनको 6 गतेभित्र सञ्चालन हुँदैछ भने हाम्रो हुम्ला जिल्लामा फागुनको 18 गतेदेखि फागुनको 29 गते र नाम्खा गाउँपालिकाको वडा नम्बर 6 लिमीमा वैशाखको 7 गतेभित्र सञ्चालन हुँदैछ। यो खोप अभियान चाहिँ सञ्चालन हुँदैछ भनेर हामीले गाउँघरमा महिला स्वास्थ्य स्वयंसेविका, विद्यालय नर्स, शिक्षिका लगायत त्यहाँ सम्बन्धित स्थानीय तहको जनप्रतिनिधिहरूलाई सोधेर हामीले थाहा पाउन सक्छौँ।
सर, यो एचपीभी खोप चाहिँ के को लागि लगाउने गरिन्छ?
यो महिलाको पाठेघरको मुखको क्यान्सर विरुद्ध दिइने खोप हो।
यो महिलाको पाठेघरको मुखको क्यान्सर चाहिँ कस्तो खालको रोग हो सर?
महिलाको पाठेघरको मुखमा हुने क्यान्सरलाई पाठेघरको मुखको क्यान्सर भनिन्छ। यो रोगलाई सर्भाइकल क्यान्सर पनि भनिन्छ। यो मुख्य गरेर एचपीभी भाइरसको सङ्क्रमणबाट हुन्छ। पाठेघरको मुखको क्यान्सरबाट नेपालमा हरेक दिन 4 जना महिलाहरूको मृत्यु हुन्छ भन्ने अनुमान छ। नेपालमा महिलाहरूमा हुने क्यान्सरहरूमध्ये पाठेघरको मुखको क्यान्सर दोस्रो मुख्य कारण रहेको छ भने क्यान्सरबाट महिलामा मृत्यु हुनेको यो पहिलो मुख्य कारण देखाएको छ।
सर, यो पाठेघरको मुखको क्यान्सरबाट कसरी बच्न सकिन्छ?
पाठेघरको मुखको क्यान्सर हुनबाट बच्न दुई तरिकाबाट हामीले सुरक्षित हुन सकिन्छ, जसमा हामीले एचपीभी खोप लगाउने, जस्तै विद्यालय जाने छात्राहरू कक्षा 6देखि 10सम्मका छात्राहरू र विद्यालय नजाने 10देखि 14 वर्षका छात्राहरूलाई हामीले लगाउँछौँ भने अर्को भनेको पाठेघरको मुखको क्यान्सरको जाँच गराउने। पाठेघरको मुखको क्यान्सर भएको सुरु अवस्थाकै हामीले जाँच गराएर त्यसको उपचार गर्यौँ भने चाहिँ हामीले सुरक्षित हुन सक्छौँ।
यो एचपीभी खोप लगाइसकेपछि केही त्यस्ता नराम्रा असरहरू देखिन्छन् कि?
एचपीभी खोप लगाएपछि सामान्य प्रकारका असरहरू देखिन सक्छन्, जस्तै सुई लगाएको ठाउँमा दुख्ने, सुन्निने, रातो हुने, ज्वरो आउने, मांसपेशी दुख्ने, जिउ दुख्ने, रिङ्गटा लाग्ने, थकाइ लाग्ने, पेट दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने आदि जस्ता सामान्य असरहरू देखिन सक्छन्। तर यस प्रकारका असरहरू आफै बिस्तारै पछि ठिक हुन्छन्।
अहिले जुन एचपीभी खोप अभियानमा प्रयोग हुने खोप कतिको सुरक्षित छ त?
यो खोप विश्व स्वास्थ्य सङ्गठनले गुणस्तरयुक्त छ भनी प्रमाणित गरेको र नेपालको औषधि व्यवस्था विभागले पनि अनुमति प्राप्त खोप।